सातडोबाटामा म साथीसँग छु मम्मी, म सुरक्षित छु, मलाई केही भएको छैन, म आउँछु भनिराखेको छोरो मेरो आजसम्म फर्केर आएन। कहाँ गयो, के गर्यो, कुन ठाउँमा छ, कुन अवस्थामा छ, अथवा आर्मीले लगेर राख्नु भएको छ कि, अथवा साथीहरूले लगेर किडन्याप गरे कि, अथवा कुनै ठाउँमा हस्पिटलमा बेहोस अवस्थामा छ कि, जहाँ छ जे छ, मेरो छोरो सुरक्षा होस्, राम्रो होस्। हजुरहरू पत्रकारहरू आउनु भएको छ, मेरो छोरो यस्तो ठाउँमा छ भनेर खबर दिनुहोला।
उहाँ आन्दोलनमा छ त भन्नु भएन है?
आन्दोलनमा त भनेको छैन।
आन्दोलनमा अब पछि चाहिँ मैले सुन्छु उसको साथीहरूको मुखबाट, आन्दोलनमा हामी गएको थियौँ, यहाँबाट बानेश्वर पुग्यौँ, बानेश्वरबाट सातडोबाट निक्लेर अनि त्यसपछि कोटेश्वर गएको आन्टी भनेर भन्छ त्यसको साथीले। अब अहिले अन्तिमचोटि उनीहरूले फोन उठाउँदैनन्, सम्पर्कमा आउँदैनन्। त्यो जुन मेन साथीले त्यसो गरिरहेछ। अब हामी कहाँ जाउँ, के
मेरो छोरा 24 गतेबाट दिउँसो खाना खाएर निस्केको, बिहान बेलुका आएन। 25 गते मेरो छोराको नाम विकास रसाइली।
हजुरको छोराको नाम भनिदिनुहोस् त। विकास रसाइली। हजुर को घर चाहिँ
मेरो घर रामेछाप,
रामेछाप है
खाँडीदेवी गाउँपालिका, वडा नम्बर 6।
छ। अहिले चाहिँ काठमाडौँमा बस्दै आउनु भएको छ होइन?
अहिले काठमाडौँमा बस्दै आएको छौँ हामी, यहाँ ललितपुरमा शङ्खमलको आसपासमा।
के भनेर जानुभएको थियो छोराले त्यो दिन?
बिहान छोराले खाना खाएर निस्किँदाखेरि ड्याडी त्यहाँनिर पाटन हस्पिटलमा मेरो साथी बिरामी भएर लिएर आएर रहेछ, अनि त्यहाँ भेटेर आउँछु भनेर गएको, त्यहाँबाट फर्केर आएन।
उहाँ साथीसँगै जानुभएको थियो कि एक्लै जानुभएको थियो यता घरबाट चाहिँ?
अब घरबाट त एक्लै गएको, साथीसँग त होइन, घरबाट त एक्लै गएको।
ए, उहाँ कस्तो सवारी साधन लिएर जानुभयो?
सवारी साधन लिएर गएको छ, मोटरसाइकल लिएर, बाइक लिएर गएको।
बाइक लिएर जानु। अहिले त्यो बाइक पनि कहाँ छ भन्ने थाहा छैन होइन?
बाइक पनि कहाँ छ भन्ने थाहा छैन, मान्छे नि कहाँ छ भन्ने थाहा छैन। अहिले यत्रो दिन भइसक्यो, एक हप्ता बितिसक्यो।
24 गते बिहान निस्केको, बेलुकाखेरि कन्ट्याक्ट भएन।
बेलुका 8 बजीसम्म कन्ट्याक्ट थियो, 9 बजीसम्ममा कन्ट्याक्ट थियो, 9 पछाडि चाहिँ कन्ट्याक्ट भएन।
के भन्नुभएको थियो तपाईँले अन्तिमचोटि हो चाहिँ?
कन्ट्याक्ट त भन्नाले पनि फोन चाहिँ लागिरहेको थियो, फोन उठाइरहेको थिएन।
दिउँसोतिर कुरा भयो कि छोरासँग?
दिउँसो कुरा भइवरी खानाओरा खाइवरी गएको, खाजा नि खाएर गएको
होइन, त्यो गइसकेपछि चाहिँ उहाँसँग कुरा कहिले भएन?
भयो होइन,
गएको थियो।
आमासँग चाहिँ हुनुभयो?
हजुर, मसँग पटक पटक फोन गर्ने, एकछिन ढिला भयो भनेदेखि एकछिन पछि अब मेरो फोन नउठाए नि उसले चाहिँ मम्मी म यस्तो ठाउँमा छु, म यसरी आउँछु भनिराखेको थियो।
आमासँग चाहिँ भयो।
बेलुका 9 बजे पछाडिबाट चाहिँ फोन लाग्छ, तर फोन पछि छोराले फर्काउँदा नि फर्काएन, हामीले गरेको फोन पनि उठेन।
तपाईँले अन्तिमचोटि चाहिँ भनौँ न कहिले दिउँसो कुरा भयो
बेलुका 11 बजी
हजुर, दिउँसो कुरा भयो, दिउँसो 4 बजे पछाडिबाट कुरा भएन हाम्रो छोरासँग।
छोरासँग? के भन्नुभएको थियो? जस्तै 4 बजीभन्दा अगाडि तपाईँसँग कुरा हुँदा चाहिँ कहाँ छु भन्नुभएको थियो?
कहाँ छु भन्दा मैले फोन गर्दाखेरि सातडोबाटामा म साथीसँग छु मम्मी, म सुरक्षित छु, मलाई केही भएको छैन, म आउँछु भनिराखेको छोरो मेरो आजसम्म फर्केर आएन।
7:30।
कहाँ गयो, के गर्यो, कुन ठाउँमा छ, कुन अवस्थामा छ, अथवा आर्मीले लगेर राख्नु भएको छ कि, अथवा साथीहरूले लगेर किडन्याप गरे कि, अथवा कुनै ठाउँमा हस्पिटलमा बेहोस अवस्थामा छ कि, जहाँ छ जे छ, मेरो छोरो सुरक्षा होस्, राम्रो होस्। हजुरहरू पत्रकारहरू आउनु भएको छ, मेरो छोरो यस्तो ठाउँमा छ भनेर खबर दिनुहोला।
उहाँ आन्दोलनमा छ त भन्नु भएन है?
आन्दोलनमा त भनेको छैन।
आन्दोलनमा अब पछि चाहिँ मैले सुन्छु उसको साथीहरूको मुखबाट, आन्दोलनमा हामी गएको थियौँ, यहाँबाट बानेश्वर पुग्यौँ, बानेश्वरबाट सातडोबाट निक्लेर अनि त्यसपछि कोटेश्वर गएको आन्टी भनेर भन्छ त्यसको साथीले। अब अहिले अन्तिमचोटि उनीहरूले फोन उठाउँदैनन्, सम्पर्कमा आउँदैनन्। त्यो जुन मेन साथीले त्यसो गरिरहेछ। अब हामी कहाँ जाउँ, के गरी, कसलाई भनौँ, कहाँ गएर खोजौँ।
त्यो सँगै जाने जुन साथी भन्नुभयो नि होइन, बाइकमा त दुईजना सँगै जानुभयो होला, त्यो साथी अहिले सम्पर्कमा छैन?
सम्पर्क छैन, सम्पर्क भन्नाले पनि फोन
फोनै उठाउँदैन
उठाउँदैन। हिजोसम्म एकचोटि हो कि दुईचोटि फोन उठायो, भाइ यहाँ आऊ काठमाडौँ भाटभटेनीमा, कोटेश्वर भाटभटेनी आऊ, हामी सल्लाह गर्छौँ भन्दा त्यो मान्छे आएन। अनि हामीलाई फोन लाग्छ, अहिले उठ्दैन फोन।
अहिले फोन चाहिँ लाग्छ अहिले? लाग्दैन।
आज लाग्दैन कहाँ त, आजबाट फोन लाग्दैन त्यसको।
अनि उहाँ चाहिँ जस्तै उता आन्दोलनमा जान्छु भनेर चाहिँ निस्किएको होइन घरबाट चाहिँ?
होइन, आन्दोलन जान्छ भनेर निस्किएको चाहिँ होइन।
जस्तै आमासँग पछिल्लोचोटि कुरा हुँदा नि म आन्दोलनमा छु यताउता त केही भनेन नि होइन?
त्यो हामीलाई भनेन। हामीले यहाँबाट साथी बेहोस अवस्थामा छ, पाटन हस्पिटल जान्छु म, गएर एकैछिनमा आउँछु मम्मी भनेर गएको हो। पछि फोन गर्दा यहाँ गोर्खोमा बाइक जलायो, म साथी लिएर आएको थिएँ, अब म यहीँ थुन्ने, अब अहिले आउँदिनँ, म यहीँ बस्छु, भरे बेलुका 4 बजे पछाडि म आउँछु भनेर गएको छोरो मेरो। त्यहाँबाट पछि फोन पनि लागेन। अब आउँदा नि आएन, फोन लागेको हो तर लाग्दाखेरि उठाएन उसले। नभए साथीहरूले केही गरिसकेको थियो अथवा कहीँ केही भइसकेको थियो, हामीले त्यो बुझ्न सकेनौँ।
जस्तै आमालाई चाहिँ भनौँ न एउटा शङ्का पनि हुने गर्छ, एउटा साथीसँग सँगै साथी गएको साथीले अहिले यसरी पछिल्लो अवस्थामा फोन नउठाइदिने होइन, चाहिँ सम्पर्कमा आउन नखोज्दा चाहिँ कतै साथीभाइसँगै केही झगडा भयो कि भन्ने शङ्का हो।
हामीलाई त्यस्तो साथीभाइसँग झगडा भयो भन्ने शङ्का त छैन। अब त्यस्तो झगडा गर्ने मान्छे त होइन त्यो। अब बच्चा चाहिँ हाम्रो त सोझो सिधा नै हो होइन, त्यस्तो फटा गर्ने, चोर्ने चकड्ने त्यस्तो खालको होइन हाम्रो बच्चा। अहिलेसम्म हामीले अब 22 वर्षको भयो, अहिलेसम्म कुनैमा हामीले कम्प्लेन देखेको त छैन। न पढ्दैछ, जापानिज भाषा पढ्दैछ, 12 क्लियर गरेर बस्यो।
पढ्दै हुनुहुन्थ्यो कि उहाँ? ए कतिमा? ए
अस्ट्रेलियाको लागि जानलाई ट्राई गरेको थियो, त्यो नमिलेर 3 वर्ष ग्याप भयो। अब जापानिज भाषा पढ्दैछ जापान जानको लागि। लगभग लगभग जापानिज भाषा नै अब सकिन लाग्यो, अब त्यो पढेर पनि सकिन लागिसक्यो, अब एक्जाम आउनु लागेको छ।
तपाईँलाई चाहिँ के लाग्छ, काहीँ शङ्का साथीभाइसँग केही शङ्का छ कि?
मलाई शङ्का मात्रै भनौँ भने त्यो एउटा केटाबाट त शङ्का छ, त्यसको साथी के अरे साथीबाट त शङ्का जस्तो लाग्छ। तिनीहरू फोन नउठाएको देख्दाखेरि
जो सँगै गयो त्यो साथी
सँगै गयो, सँगै गएपछि त्यसले फोन नउठाएको, त्यसले भनेको टाइममा आऊ तिमी पनि सँगै खोजौँ भन्दाखेरि चाहिँ शङ्का जस्तो नि लाग्छ।
काहीँ कतै भनौँ न आन्दोलन अब एकदम बृहत रूपमा चल्यो होइन, त्यो आन्दोलनभित्र सँगसँगै गयो, कतै त्यहाँ केही भएर ऊ चाहिँ बचेर उहाँ डराएको हो कि होइन?
चल्यो त्यो भए पनि तिनीहरू पनि त गन त गएको रे कोटेश्वर भाटभटिनेमा। त्यो भन्छ उसले, तर त्यो केटाले त्यो भन्छ, साथीले त त्यो भन्छ होइन।
त्यो साथी
सँगै हिँडेको साथी त त्यसलाई छोड्ने कुरो त हुँदैन, तर त हामीलाई त विश्वास लागेन। तर त्यहाँ चाहिँ गएको छैन जस्तो लाग्यो,
अहिले पछिल्लो अवस्था उहाँ चाहिँ सम्पर्क विहीन भयो,
सम्पर्क विहीन भयो।
चाहिँ काहीँ न काहीँ शङ्का गर्ने बाटो चाहिँ रह्यो होइन।
हामीले शङ्का गर्ने बाटो रह्यो।
प्रशासनमा जानुभयो,
प्रशासनमा गइयो, हामी नपुगे कोटेश्वरमा पनि गइयो, जाउलेखेल पनि गइयो, मङ्गलबजार चौकी नै गइयो, अनि यो उता के भद्रकाली भए जति सबै ठाउँ हामीले चारिसक्यौँ,
उहाँहरूले खास केही भन्नुभयो?
केही भन्नु भएन। उहाँहरूले भन्नुभयो कि मात्र फुटाइदिने तपाईँहरू नै हो, हाम्रो लेख्ने सामानपत्र केही छैन, कागजपत्र केही छैन, हामी केही छैन, हामी जाहेरी साहेरी केही लिन सक्दैनौँ, नाम लेखिदिन्छौँ, नाम टिपिदिन्छौँ, तपाईँहरू जानुहोस्।
ए अहिले जुन जाहेरी लिने त्यो केही छैन। अस्पतालतिर जानुभयो कि होइन?
हामी अस्पताल हस्पिटल सबै चारिसक्यौँ, कहीँ छैन।
फोटो छ उहाँको, तपाईँ छोरा फोटो देखाइदिनुहोस् त यो क्यामेरामा।
फोटो छ कान्छी तेरो मोबाइल।
नाम के भन्नुभयो?
हजुर,
नाम के भन्नुभयो छोराको?
छोराको विकास रसाइली।
विकास रसाइली।
हजुर,
विकास रसाइलीजी, तपाईँ यो भिडियो यदि तपाईँले काहीँ कतैबाट पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ भने कृपया
छोराको फोटो
चाँडोभन्दा चाँडो चाहिँ सम्पर्क गर्नुहोला। यता देखाइदिनु त हो यसरी, ठिक छ? नभए पछि हामी हाल्नेछौँ, तपाईँको फोटो राखिदिनेछौँ।
देख्यो,
ठिक छ। दिपक विकास रसाइली, तपाईँले यदि यो भिडियो हेरिरहनु भएको छ भने कृपया चाँडोभन्दा चाँडो चाहिँ आफ्नो बुवा आमालाई सम्पर्क गर्नुहोला।
विकास रसाइली।
तपाईँ यदि होइन एकदम गाह्रो अवस्थामै हुनुहुन्छ भने पनि एकचोटि उहाँलाई म्यासेज भए पनि होइन उहाँलाई गर्नुहोला भन्न चाहन्छौँ। अब हामी अन्त्यमा छौँ। तपाईँको छोरा होइन जहाँ भए पनि यो भिडियो हेर्नु त कन्ट्याक्ट गर्ला होइन, के भन्न चाहनुहुन्छ?
जहाँ भए पनि जे गए भए पनि मेरो छोरो सकुशल फर्कियोस् होइन, राम्रो होस्, जुन ठाउँमा भए पनि राम्रो सुरक्षासँग बसेर छ भने पनि एकचोटि कन्ट्याक्टमा आइदिनु।
यदि म्यासेज भए पनि गरौँ होइन, म यहाँ छु भनेर
म्यासेज भए पनि गरिदिनु, म यहाँ छु ड्याडी, यहाँ छु मम्मी, यहाँ छु बहिनी भनेर एकचोटि म्यासेज भए पनि छोडिदियोस्।
के भन्न चाहनुहुन्छ आमा छोरालाई यो भिडियो मार्फत?
के भन्न जानु, मेरो छोरो कुन ठाउँमा छ, कहाँ छ, कुन अवस्थामा छ, जहाँ छौ छोरा, जुन ठाउँमा छौ सुरक्षा हुनु, राम्रो हुनु। हजुरहरू जसले भेट्नु नि मेरो छोरो सम्पर्कमा ल्याइदिनु होला, त्यही भन्न चाहन्छु। अब त्यहाँभन्दा के भन्नु र।
हामी तपाईँको छोराको फोटो राखिदिन्छौँ होइन भिडियोमा, यदि जो कसैले त्यो भिडियोमा भएको मान्छे कहीँ कतै देख्नुभयो भने यसो खबर गरिदिनु होला भन्न चाहन्छु।
हस्।
दर्शकबिन, जुन फोटो भिडियोमा राख्छौँ हामी, त्यो फोटोमा देख्ने युवा विकास रसाइली हुनुहुन्छ। उहाँलाई कहीँ कतै देखे पनि तपाईँले तुरुन्त खबर गरिदिनु होला। उहाँ हामी हाम्रो त्यहाँ भएको नम्बरमा खबर गर्दा पनि हुन्छ, हामी उहाँ बुवाको नम्बर पनि राखिदिनेछौँ भन्दै कहीँ कतै देख्नु भने चाहिँ खबर गर्नु होला भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार।